यो दृश्य हो हरिनास 1 स्याङ्जा, यसलाई खैरीकोट भन्ने गर्छन्। सनराइज भन्ने तर्खरमा छ। अब हामी त सुती सुती सनराइज हेर्ने गर्छौँ। यसरी डम्म त्यो बादल लागेको भाग तलपट्टि चाहिँ साखै भन्छ, अनि धुलीगौडातिर सब बादल लागेको छ होइन। यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ फाट बसेको भन्छन् होइन। अब यस्तरी यस्तरी हेर्नुहोस् त, खतरा मोमेन्ट क्रिएट भइरहेको छ आकाशतिर है। अब तपाईँको हेरी यो भागतिर चाहिँ हिमालहरू छ होइन। अब हिमाल सर्लक्क देखिन्छ यहाँबाट। म सब देखाउँछु है साथीहरूलाई। स्वर्गको एउटा टुक्रा हो क्या मेरो जन्मभूमि। हुन त जन्मभूमि जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने चलन छ होइन, भनिन्छ भनौँ। आफ्नो जन्मभूमि कसलाई प्यारो लाग्दैन र। अब यो हिमाल भयो, यो हिमालयन रेन्ज होइन, यो चाहिँ हेर यो माछापुच्छ्रे भयो होइन, सबैलाई थाहा भएको। अब यो रेन्ज चाहिँ अहिले बादल लागेको हुनाले चाहिँ राम्रोसँग देख्न सकिएन है। अब यता चाहिँ घाम उदाउने तर्खर गर्दैछ। ल कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है हजुर। अब यस्तो छ, यस्तो छ हेर्नु। गाउँ रमाइलो यसै रमाइलो, दसैँ आउँदा मनमा पिर भए नि। ल भाइ हिमालमा घाम परिसकेको छ, यस्तो दामी देख्छ कि हिमालमा घाम पर्दा है। तर मैले भिडियो चाहिँ राम्रोसँग बनाउनु जानिनँ होला है। अब यहाँबाट चाहिँ नि तपाईँको घाम उदाउँछ, यस्तो दामी देखिन्छ, बब्बाल देखिन्छ। तर कतिखेर उदाउने होइन, बादलले बादल छ आकाशभरि, यस्तो छ आकाश। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, यस्तो छ आकाशको गतिविधि। अब यो चाहिँ तलको यो जङ्गल हामी सानोमा होइन बाख्रा चराउन हिँड्थ्यौँ यतातिर। जसले जे भने पनि आफ्नै ठाउँ रमाइलो हो क्या, आफ्नै गाउँ रमाइलो हो क्या है। सनराइज लगभग लगभग भइसकेको छ, तर बादलले चाहिँ सन चाहिँ नि माथि निस्किन दिएको छैन। अब चुनावपछि बन्ने सरकारले चाहिँ सहरभन्दा पनि गाउँ विकास गर्नुपर्ने देखिएको छ कि। गाउँको ठाउँहरू हेर्नुहोस् त कति बाँझो छ। आफ्नो गाउँ आफै बनाऊ, सरकारले बजेट दिउँ, कोही पनि बारीहरू खेतहरू बाँझो नराखौँ, शिक्षा होस् राम्रो, स्वास्थ्य होस् होइन, राम्रो हस्पिटल होस्, अब अलिअलि रोजगारी पाउने अवसर होस्। गाउँमा रोजगारी कल कारखाना आवश्यक त छैन, सबैले आफ्नो चाहिँ नि गरेर खान पुग्ने झिटी झम्टो छ। तथापि कोही नहुने व्यक्तिहरूलाई पनि रोजगारी मिलोस् होइन। अब गाउँ विकास भयो भने त पो अब अरू पनि विकास हुनसक्छ। गाउँमा बाटै चाहिँ नि तपाईँको अगतिलो छ, पिच बाटै पुग्न सकेको छैन, अब बिजुली यसो पात हल्लिए गइहाल्छ। यस्तो भएपछि को बस्छ गाउँमा? सबै कुराको सुविधा भए पो बस्न सक्ने आधार हुन्छ होइन। त्यही कारणले गर्दा सरकारले पनि यसतर्फ चाहिँ सचेत हुन जरुरी छ। अब मैले सनराइज देखाउँछु भनेर कुरिरहेको वास्तवमा होइन, लगभग लगभग 5-10, 5 मिनट जति भयो। अब हिमालमा माछापुच्छ्रेमा त अब लगभग घाम परिसकेको छ होइन। अब यतातिर चाहिँ बादल भएको हुनाले घाम पर्न सकिरहेको छैन है हजुर। ल, कस्तो लाग्यो आजको यो सानो क्लिप? यसो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला है। यतिन्जेलसम्म हेर्नुभयो, सबै सबैलाई आभार व्यक्त गर्छु। बाई बाई। तपाईँको समय सुखमय तरिकाले बितोस्। नमस्ते हजुर।